नमस्कार, म जुना खड्का शुक्ला गण्डकी 10 तनहुँबाट। आज हजुरहरूको सामु मैले कक्षा 11 को ऐच्छिक नेपाली अन्तर्गत नयाँ पाठ्यक्रममा रहेको इल्या भट्टराईद्वारा लिखित सुनामी भन्ने कथा लिएर उपस्थित भएकी छु। पक्कै पनि यो कथाले विद्यार्थी भाइबहिनीहरूलाई धेरै ज्ञान दिनेछ भन्ने आशा राख्दछु। पाठ्यक्रममा रहेका कथाहरूभन्दा यो भिन्न खालको कथा रहेको छ र यो नयाँ कथा वाचन अरू नसुनेका पाठक वर्गहरूलाई पनि इच्छा लाग्यो भने सुन्न र यसबाट केही ज्ञानहरू लिनको लागि मद्दत गर्नेछ भन्ने अपेक्षाका साथ मैले यो पाठ्य पुस्तकमा रहेको सुनामी कथा वाचन गर्न गइरहेकी छु, प्रयास गरेकी छु। पक्कै पनि यसबाट विद्यार्थी भाइबहिनीहरूलाई केही फाइदा हुनेछ भन्ने आशा राख्दछु। कथा यसरी सुरु हुन्छ। क्रिस्टोफर अर्थात् मेरो 2 वर्षीय कान्छो छोरो क्रिसलाई मैले कम्मरमा बोकेकी थिएँ। जोनाथन 6 वर्षीय मेरो जेठो छोरो मेरो हात समातेर उसँगै पानीमा खेलिरहेको थियो। हामीहरू समुद्रको बगरमा बसेर त्यहाँ आउँदै जाँदै गरेका छालहरूसँग जिस्केर बसिरहेका थियौँ। डेभिड खोइ कता थिए कुन्नी, मैले उनीलाई त्यहाँ देखिनँ। हामी पानीसँग जिस्किएर खेल्दै थियौँ। त्यत्तिकैमा पर क्षितिजमा समुद्रमाथि एउटा कालो पर्खाल देखियो। हेर्दा हेर्दै त्यो पर्खाल बढेर माथि आकाशमै छुन पुग्यो। त्यो पर्खाल दगुर्दै हामी नेरै आउँदै थियो। पहिले त त्यो बिहान त्यस बगरमा भएका हामी सबैले कुरै बुझेनौँ, तर पछि जब कुरो बुझ्यौँ त्यतिखेर ढिलो भइसकेको थियो। त्यो महाकाल रूपी पानीको पर्खाल त कालको रूप धारण गरेर हामीलाई आफ्नो आहारा बनाउन हाम्रो सिरैमा आइसकेछ। बगरमा बसिरहेका हामीलाई आँखा झिमिक्कै गर्न नपाई पानीले स्वात्तै बगायो। बालुवामाथि बसिरहेका हामी एकैचोटि पानीको सतहमा पुग्यौँ। क्रिस अझै मेरो कम्मरमै बेरिएको थियो अनि जोनाथनको हात मैले बेसरी च्यापेकी थिएँ। एकैचोटि चारैतिरबाट कोलाहलको आवाज मेरो कानमा ठोकियो। बगरमा बसेका, पल्टेका वा हिँड्दै गरेका ती सयौं मानिसहरू थाहै नपाइकन एक्कासी पानीमा पुगेका थिए। तिनीहरूको अत्यासको चित्कारले त्यो वातावरणमा अरू त्रास थपेको थियो। के भएको हो मैले बुझ्नै सकिनँ, तर पानीको त्यो प्रचण्ड वेगमा मलाई क्रिस र जोनाथन दुवैलाई थाम्न साह्रै गाह्रो भइराखेको थियो। पानीले हामीलाई विपरीत दिशातिर बगाउँदै थियो। त्यो तीव्र भेलमा मलाई आफैलाई थाम्न गाह्रो पर्यो। अब हामीहरूको मृत्यु अवश्यम्भावी थियो। तैपनि मैले आफ्नो लागि नभए पनि आफ्ना बच्चाहरूका लागि आफूलाई बचाइराख्नु पर्ने थियो। मैले वरिपरि हेरेँ, डेभिडलाई कतै पनि देखिनँ। ऊ नजिकै भए पनि एउटा बच्चा उसको जिम्मा लगाइदिन्थे, तर मैले आफ्ना ती दुवै बच्चाहरूलाई च्यापेर राख्नै सकिनँ। दुवै बच्चाहरूलाई समाई राख्न मेरो दुवै हातमा बल नै भएन। संसारलाई नै आफ्नो आहारा बनाउँछु भनी तम्सिँदै आएको पानीको त्यो शक्तिशाली भेलसँग आफ्ना दुवै बच्चाहरूसहित पौठा जोडी खेल्न सक्ने मेरो शक्ति नै भएन। एउटा बच्चालाई पानीमा बग्न नदिन दुवै हातले च्याप्प समात्नका लागि मैले अर्को आफ्नो बच्चाको माया मार्नु पर्थ्यो। होइन भने आफ्ना ती दुवै सन्तानलाई म बचाउन सक्दिनथेँ। एउटा सन्तानको रक्षाका लागि मैले पानीलाई अर्को सन्तानको बलि दिनु पर्थ्यो। भगवानले यो मलाई कस्तो धर्म सङ्कटमा पारे। जोनाथन त केही ठुलो छ, उसलाई अलिअलि पौडी खेल्न पनि आउँछ। त्यसकारण पानीमा उसलाई छोडे भने कुनै त्यस्तै चमत्कार भएर ऊ बाँच्न पनि सक्छ। तर यो सानो क्रिसलाई पानीमा छोडे भने त यो ठाडै मर्छ। यही सोचेर मैले जोनाथनको हात समातिरहेको आफ्नो मुठीलाई खुकुलो पारेँ। मैले उसलाई छोड्न लागेँ भन्ने कुरो बुझेर उसको आँखामा एक्कासी अत्यासको भाव देखा पर्यो। भाइलाई बचाउनका लागि आमाले आफ्नो बलि दिँदैछे भन्ने कुरो बुझ्न उसलाई क्षणभरै लागेन। मतिर कातर दृष्टिले हेर्दै, आमा मेरो हात नछोड्नुहोस्, मलाई पानीमा बग्न नदिनुहोस्, मलाई पनि बचाउनुहोस् भन्दै मेरो हात समाउन खोज्यो। पानीमा बग्दै गरेको आफ्नो असहाय छोराको कारुणिक पुकार सुनेर मेरो मुटु असङ्ख्य टुक्रामा टुक्रियो।
यत्तिकैमा मेरो आँखा खम्बा समाएर बसेकी एउटी केटीमाथि पर्यो। उनले एउटा हातले खम्बा समाएर अर्को हातले जोनाथनलाई पनि समाइदिन सक्छिन् कि भनेर मैले उनीलाई मेरो सानो छोरालाई बचाइदेऊ न भनेर अनुरोध गरेँ। छोरो बाँच्छ कि भन्ने आशले मैले पछाडि फर्केर हेरेँ, तर पछाडि जोनाथन थिएन। सारा सृष्टिलाई आफ्नो गर्भभित्र हुल्छु भनेर उर्लिएर आएको समुद्रको त्यो उद्दाम भेलमा त्यो बिचरो निरीह कलिलो जोनाथन कता पुगेछ कता। अत्यासले गर्दा मेरो निन्द्रा खुल्यो। ओहो, मैले फेरि पनि त्यही सपना देखेँ। कस्तो भीषण सपना! मैले के पाप गरेकी रहेछु कुन्नी? एकचोटि भोगेको त्यो क्रूर र विभत्स घटनालाई सपनाका माध्यमबाट बारम्बार भोग्दै मैले पटक पटक त्यो आतंक सहनु परेको छ अनि आफ्नो त्यो क्रूर व्यवस्था सम्झिँदै पटक पटक मरेसरी हुन बाध्य हुनु परेको छ। मैले के त्यस्तो ठुलो पाप गरेकी थिएँ होला र आज भगवानले मलाई त्यत्रो ठुलो दण्ड दिन खोजेका हुन्? थाइल्यान्डको त्यो रमणीय टापु फुकेतको त्यो बिहानी पख साँच्चीकै मनमोहक थियो। होटलको कोठाबाट बाहिर हेर्दा सिरसिर हावा लागेर हल्लिरहेका ताडका रुखहरूले, होटलको अगाडिको त्यो मनमोहक बगैँचाले अनि आफ्नो आँखा अगाडिको चाँदी जस्तो टलक्क टल्केको समुद्रको बगरले र त्यहाँको त्यो न्यानो बिहानीले मलाई एका बिहानै समुद्रको बगरमा डुल्न जान उत्प्रेरित गरेका थिए। त्यति बेला हामी न्युजिल्यान्डको गर्मी छल्नका लागि थाइल्यान्डको न्यानो मौसम भएको मनोरम टापु फुकेतमा पुगेका थियौँ। हामी लामो यात्रा गरेर अघिल्लो राति मात्र त्यहाँ आइपुगेका थियौँ। बिहानी पखको निन्द्रा त्याग्न सक्दैनन् भन्ने थाहा हुँदाहुँदै पनि मन थाम्न नसकेर मैले डेभिडलाई उठाएकी थिएँ, तर उनी उठेनन्। डेभिडलाई अझै सुत्न नै मन लागेकाले मैले उनलाई उठ्न फेरि कर गरिनँ। हुन पनि न्युजिल्यान्डका ती व्यस्त दिनहरूमा यसरी आनन्दले सुत्ने मौका उनले साह्रै थोरै मात्र पाउँथे। त्यही कामको अति व्यस्तताबाट थाकेर नै यसपालि उनले बिदा मनाउने योजना बनाएका थिए। त्यसैको परिणामस्वरूप हामीहरू फुकेत पुगेका थियौँ। यसै पनि अबेलासम्म सुत्नुपर्ने डेभिड यात्राको थकाइले चुर भएका थिए। जाडो महिनाको ओछ्यान छाड्न पनि उनीलाई गाह्रै लाग्यो होला, त्यसैले त उनले उठ्न अल्छी गरे। हुन पनि अझै हामी 5-6 दिन अरू त्यहाँ बस्दै छौँ भने थाकेको मान्छेलाई जबरजस्ती किन उठाउने भनेर उनीलाई नउठाइकन म मात्र बाहिर निस्कन लागेकी थिएँ। म उठेको थाहा पाएर जेठो छोरो जोनाथन र कान्छो छोरो क्रिस दुवै बिहानको मिठो निन्द्रा लाग्दा लाग्दै पनि मसँगै बाहिर जान्छु भनेर उठे। 6 वर्षको जोनाथन त मसँगै हिँड्न सक्ने भएकाले उसलाई लिएर हिँड्न मलाई केही गाह्रै थिएन। तर 2 वर्षे क्रिस हिँड्न पटक्कै सक्दैनथ्यो। ऊ सँगै भएपछि उसलाई नबोकी सुखै थिएन। एका बिहानै भए पनि रमणीय त्यो समुद्रको बगरमा डुल्न आउनेको सङ्ख्या प्रशस्तै थियो। ती प्राय सबैजना विभिन्न देशबाट त्यहाँ बिदा मनाउन आएका पर्यटकहरू नै थिए। त्यहाँको बिहान असाध्यै रमाइलो हुँदो रहेछ। सुस्तरी सुस्तरी चलेको त्यो चिसो चिसो हावाले त्यहाँका ती समुद्री किनारमा लाम लागेर उभिएका ती रुखहरू मानौ त्यहाँको सौन्दर्यको मात लागेर हल्लिएका जस्तै देखिरहेका थिए। बिहान केही फटाफट हिँड्दै थिए, कोही दगुर्दै थिए अनि कोही हामी जस्तै गरी सुस्तरी पाइला चाल्दै थिए। त्यहाँ आएका ती सारा आफ्नो सम्पूर्ण असङ्गति र विसङ्गतिहरूलाई बिर्सेर त्यहाँको त्यो लट्ठ्याउने वातावरणमा आफूलाई नै बिर्सेझैँ गरी रमाइरहेका थिए। हामी पनि चञ्चल भएर त्यही बगरमा खेल्दै थियौँ। आफ्ना ती दुई नाबालकहरूसँग त्यो बालुवामा लडीबुडी खेल्दा म पनि तिनीहरूसँगै नाबालखै भइदिएकी थिएँ। कति रमाइलोसँग हामी एक अर्कालाई छुने खेल खेल्दै थियौँ। यतिकैमा त्यो सिङ्गो बगर नै एकैचोटि विस्मयले करायो। सबैजना एकोहोरिएर आफ्नो आँखा अगाडिको समुद्रलाई हेर्न थाले। पर क्षितिजमा सिँगै समुद्रमाथि पर्खाल लाएसरी एउटा ठूलो पर्खाल उभिएको थियो। त्यो पर्खाल मानौ आकाशै छुन खोजेझैँ गरी उचालिएको थियो। होइन, कहाँबाट आयो त्यत्रो त्यो पर्खाल? सबैको मनमा यही जिज्ञासा तुलबुलायो। अघिसम्म केही नभएको समुद्रमा अकस्मात त्यत्रो ठूलो पर्खाल कहाँबाट आयो? कतै ग्रिक पौराणिक कथाहरूमा झैँ यहाँ पनि समुद्रको अतल गहिराईबाट कुनै राक्षस पो उठेर आउन लागेको त होइन? आफूले कल्पना नै गर्न नसक्ने कुरो अहिले वास्तविकता भएर देखा पर्न लागेको त होइन?
डेभिड हामीसँग नआई अल्छी मानेर सुतेकोमा मलाई त्यतिखेर साँच्चीकै थकथकी लागेर आयो। धत्तेरी, डेभिडले यस्तो अलौकिक दृश्य देख्न नपाउने भए। त्यतिखेर त्यस बगरमा उपस्थित ती सयौं व्यक्तिहरूले आफूहरूले के दृश्य देखेको हो त्यो कुरो बुझ्नै सकेनन्। तिनीहरू विस्मित भएर त्यो पर्खाललाई हेर्न थाले। मैले पनि पहिले त त्यो कस्तो पर्खाल हो केही बुझ्नै सकिनँ। मलाई त कता कता त्यो दृश्य इलियडमा वर्णित समुद्रको बीचबाट राक्षस उठेको दृश्य जस्तै लाग्यो। त्यस्तो त के होला र भन्ने अविश्वासले मैले त्यो पर्खाललाई फेरि हेरेँ। हुन पनि त्यहाँ मैले राक्षसको जस्तो टाउको, हात जस्तो केही कुरो पनि देखिनँ। के होला त त्यो? मेरो मनले आश्चर्य मान्यो। मेरो त्यो आश्चर्य धेरै बेर टिक्नै पाएन। मैले अरू केही सोच्नै नपाउँदै मैले मात्रै किन र त्यहाँ भएका ती सबैले केही सोच्नै नभ्याउँदै त्यो विकराल छालले हामी सबैलाई आफूमा समाहित गर्यो। जब हामीहरूले कुरा बुझ्यौँ त्यतिन्जेलसम्म ढिलो भइसकेको थियो। त्यो आतताई लहर सुनामी हामीहरूको अस्तित्व एक गाँसमा निल्नका लागि हाम्रो टाउकोमा नै बज्रिन आइपुग्यो। एक्कासी त्यहाँ हाहाकार मच्चियो। आश्चर्य, विस्मय, आतङ्कको कोकोहोलो र चित्कारको आवाजले त्यो मनोमोहक बगर अशान्त भयो। हेर्दा हेर्दै दानवसरी मुख बाएर त्यो डरलाग्दो छाल त्यहाँ आयो र त्यसले त्यहाँ भएका सबैलाई जिब्रो लपलपाउँदै आफ्नो विकराल मुखभित्र हाल्यो। एकैछिन अघिको त्यो रमाइलो वातावरण क्षणभरमै कोलाहल, चित्कार र हाहाकारमा परिणत भयो। छिनभरमा एक क्षण अघिको त्यो सुरम्य र मनोमोहक बगर समुद्रकै एउटा अंश भइदियो। अनि अघिसम्म बगरमा भएका ती आनन्दित जीवनहरू हेर्दा हेर्दै कालको आहारा बन्न थाले। कुन चेतनाले हो कुन्नी, मैले आफ्ना ती दुवै बच्चाहरूलाई पहिले नै दुवै कम्मरमा च्याप्प पारेर बोकिसकेकी थिएँ। त्यसैले त्यो दुष्ट छालले हामीलाई एक्कासी हुत्याउँदा पनि दुवै बच्चाहरू मसँग नै थिए। म बग्दै थिएँ। घरिघरि छाल उर्लिएर आएर हामीलाई पुरै छोप्थ्यो। पानीले भिज्दा भिज्दै क्रिस निलो भइसकेको थियो। जोनाथनको अवस्था पनि क्रिसकै जस्तो थियो, तर क्रिसभन्दा केही ठुलो भएको हुनाले ऊ आत्तिए तापनि आफूलाई होसमै राख्न सफल थियो। मेरो एउटै ध्यान थियो, केही गरेर पनि आफ्ना ती दुई सन्तानहरूलाई बचाउने। तर हुत्तिएर आएको शक्तिशाली छालसँग लड्ने मेरो क्षमता बिस्तारै गल्दै गइरहेको थियो। मेरा सारा शक्ति क्षीण हुँदै गइरहेको थियो। मलाई भने अब म मर्छु भन्ने पक्का भइसकेको थियो। मैले आफ्ना ती गलेका हातहरूले ती दुवै बच्चाहरूलाई च्याप्नै नसक्ने हुन थाले। बचाउनका लागि त्यसलाई दह्रोसँग समाउनु पर्थ्यो। त्यसो हुँदा मैले अर्को बच्चाको हात छोड्नु पर्थ्यो। त्यो भन्दा अर्को उपाय मेरो सामु थिएन। उफ, यो कस्तो अग्नि परीक्षा लिँदै थिए भगवानले मेरो। मलाई के गरौँ के गरौँ भयो, तर धेरै बेरसम्म सोच्न मसँग समय नै थिएन। जोनाथनको हात छाड्ने निदो गरेँ। जोनाथन केही ठुलो थियो। केही त्यस्तै चमत्कार भइदिएमा जोनाथन बाँच्न पनि सक्थ्यो। तर बिचरो 2 वर्षको क्रिसलाई त्यतिखेर पानीमा छोड्नु भनेको सोझै कालको मुखमा हाले बराबर हुन्थ्यो। मैले जोनाथनको हात बिस्तारै खुकुलो पारेँ। उसले बुझ्यो उसकी आमाले त्यो उर्लेर आएको कालको आहारा बनाउनका लागि आफ्नो बलि दिन लागि भन्ने कुरो। ऊ एकैचोटि आत्तियो। उसलाई विश्वासै लागेन आफूलाई त्यति माया गर्ने आफ्नै आमाले आफूलाई त्यसरी कालको अगाडि छोडिदेलिन् भनेर। ऊ अत्यासमा करायो, आमा मेरो हात नछोड्नुहोस्, मलाई पानीमा बग्न नदिनुहोस्। उसको कातर चित्कारले मेरो मुटु चरक्क चिरियो। तर विडम्बना, त्यो पीडामा रुमालिने मलाई फुर्सद थिएन। आफ्नो छोराको मृत्युको शोक मनाउन मलाई समय थिएन। त्यतिखेर म बगिरहेकी थिएँ, जीवनको लागि मृत्युसँग सङ्घर्ष गरिरहेकी थिएँ। म कसै गरी पनि आफू बाँच्न चाहेकी थिएँ, किनकि म आफू बाँचेर नै आफ्नो अर्को छोरो क्रिसलाई बचाउन सक्थेँ। त्यतिखेर मेरो एउटै ध्यान थियो, क्रिसलाई बचाउने। कस्तो आश्चर्य, मलाई त्यतिखेर जोनाथनको सम्झना पटक्कै आएन। त्यत्तिकैमा भगवानले नै पठाएसरी एउटा घोप्टिएको ढुङ्गा मेरो अगाडि आइपुग्यो। क्रिसलाई दाहिने हातले च्यापेरै म त्यसमा घोप्टिएँ। खोइ कति बेरसम्म हो, ढुङ्गा पानीमै तैरिरह्यो। हामी त्यसैमा बेहोस जस्तै भएर घोप्टिरह्यौँ। समयको त कुरै के गर्नु र त्यो क्षण मेरो लागि त्यहाँ समय पनि बेहोस भइदिएको थियो। होसमा आउँदा तटरक्षक प्रहरी एउटाले मलाई, अर्कोले क्रिसलाई डुङ्गामा उतारेर बिस्तारै पौडिँदै किनारमा ल्याए। क्रिस बेहोस जस्तो थियो, तर किनारमा ल्याएको एकैछिनपछि नै उसलाई होस आइहाल्यो। म जोनाथनलाई सम्झिन पनि चाहन्न थिएँ। त्यतिबेला परिस्थितिसँग हारेर म यति थकित र यति गलित भएकी थिएँ कि आफ्नो मुटु नै चुँडिने यथार्थसँग सामना गर्न सक्ने मेरो हुती नै थिएन। त्यसकारण जानी बुझिकन नै म जोनाथनको प्रसङ्गलाई आफ्नो मनमा आउनै दिइराखेकी थिइनँ। म पूर्ण रूपले होसमा आउँदा डेभिड मेरो छेउमै रहेछन्। क्रिसलाई उसले बोकिराखेका रहेछन्। क्रिस तङ्ग्रिसकेको रहेछ। हामी सकुशलै रहेछौँ, तर हाम्रो जीवनमा कहिल्यै नभरिने ठूलो भ्वाङ परिसकेको थियो। जोनाथनलाई हामीले सधैँको लागि गुमाइसकेका थियौँ, तर दैवले हामीलाई साह्रै माया गरेका रहेछन्। त्यतिखेर उनी हाम्रा दाहिने भइदिएका रहेछन् र त त्यत्रो ठूलो दुर्घटना हुँदा पनि उसको ज्यानको वास्ता नगरेर उसलाई त्यो उद्दाम समुद्रमा छाडिदिँदा पनि लगभग 4 घण्टापछि हामीले जोनाथनलाई सकुशलै भेट्यौँ। तटरक्षक प्रहरीहरूले उसलाई बचाइदिएका रहेछन्। हामीलाई देख्ने बित्तिकै ऊ आत्तिएर डाँको छोडेर रुँदै हामीनेर आयो। उसलाई अँगालो मार्नका लागि मैले आफ्नो दुवै हात फैलाएँ, तर दगुरेर आई ऊ डेभिडको छातीमा गुडुल्कियो। मेरो मन चसक्क भयो। किन किन जोनाथन मनिर आएन? म हुन्जेल डेभिडलाई वास्तै नगर्ने उसलाई अहिले के भयो? किन ऊ मेरो अँगालोमा नआएको? घटनापछि जोनाथनमा अचम्मको परिवर्तन आयो। ऊ मसँग झ्याम्मिनै छोड्यो। त्यस्तो बोल्नुपर्ने बच्चो एकदम नबोल्ने भएर गयो। एक दिन सुत्न लागेको बेला उसले एक्कासी सोध्यो, आमा, हजुरलाई मेरो माया लाग्दैन हगि? फेरि पनि बाढी आयो भने हजुरले फेरि पनि मलाई नै पानीमा छाडिदिनुहुन्छ होइन? उसको त्यो प्रश्नले म मर्माहत भएँ। त्यो प्रश्न गरिरहँदा उसका आँखामा जुन पीडा लुकेको थियो त्यसले मेरो अन्तर्मनसम्म छेडियो। मेरो बाबा, म कसरी बताउँ मलाई तिम्रो कति माया लाग्छ भन्ने कुरो, तर परिस्थितिले मेरो यस्तो परीक्षा लियो कि म तिम्रो आँखाबाट उठ्नै नसक्ने गरी तल झरेँ। मातृत्वको परीक्षामा म असफल भएँ। जोनाथनका ती मौन आँखाहरूले मसँग जुन बेला पनि त्यही प्रश्न सोध्न थाले। आमाद्वारा नकारिएको पीडाले उसको मनलाई आत्मविश्वासहीनताको गहिरो खाडलभित्र हालिदिएको थियो। ऊ न त त्यो खाडलभित्र पुरिन सकेको थियो, न त त्यो खाडलबाट बाहिर आउन नै सकेको थियो। एक्कासी आइलागेको दुर्घटनाको फलस्वरूप उब्जिएको निराशाले पीडाको आहालमा डुबाएर उसलाई मरौँ न बाँच्नु तुल्याइदियो। भगवानले लिएको त्यस क्रूर परीक्षाबाट म मात्र होइन, जोनाथन पनि त्यत्तिकै घाइते भएको छ भन्ने मलाई थाहा छ। त्यो दुर्भाग्यपूर्ण घटनाले एकातिर मेरो मनमा पश्चातापको दावानल सल्काइदियो भने अर्कातिर त्यसले जोनाथनको कलिलो मस्तिष्कमा अविश्वासको ठूलो पर्खाल उभ्याइदियो। उसको मनमा आमाको मायाप्रति एउटा ठूलो प्रश्न चिन्ह जन्माइदियो। बिचरो मेरो छोरो भत्किएको विश्वास लिएर बाँचेको उसको जीवनमा सम्बन्धप्रति विश्वासको मुना पलाउला त? आगतमा कसैको मायामा पूर्णतया विश्वस्त भई निर्भीक रूपमा ऊ बाँच्न सक्ला त? भगवान, फेरि पनि कसैले सुनामीको त्यस्तो दुष्ट पन्जामा परी आफ्नो मातृत्वको परीक्षा दिनु नपरोस्। फेरि पनि कोही नाबालकले आफ्नी आमाले आफूभन्दा सानो भाइलाई बचाउनका लागि आफ्नो बलि दिँदैछे भन्ने क्रूर यथार्थ भोग्नु नपरोस्। अनि बाट साभार भनिएको छ। कथा यहीँ समाप्त हुन्छ। कथा सुनेर के कस्तो छ प्रतिक्रिया दिनुहोला। यो कथाबाट लिने शिक्षा प्राप्त गर्नुभयो कि गर्नु भएन विद्यार्थी भाइ बहिनीहरूले पनि कमेन्ट गर्नुहोला। र कथा सुनिसके पछाडि यो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला भन्ने आशा पनि गर्दछु। सबैजनालाई म आग्रह पनि गर्दछु। हस्त, धन्यवाद, नमस्कार।